विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। श्रृंखला खतिवडाको साहित्य, उसले मेरो ओठबाट जीवन चुस्यो। मिस नेपाल श्रृंखला खतिवडाका विभिन्न शौकहरूमध्ये लेखन पनि एक हो। उनको अङ्ग्रेजी र नेपाली दुवै भाषा मिठो छ, तर श्रृङ्खलाको एउटा साहित्यिक लेखनीले भने धेरैलाई झुक्काएको छ। उनले हालै इन्स्टाग्राममा मिटु ह्यासट्यागसहित एउटा पोस्ट गरिन्, जसमा 12 वर्षको उमेरमा एक युवकबाट यौन हिंसामा परेको प्रसङ्ग उल्लेख छ। श्रृङ्खलाले रातो लतपतिएको तस्बिरसहित अङ्ग्रेजीमा लेखिएको स्ट्याटस जस्ताको तस्तै नेपालीमा यस्तो छ। मैले 12 वर्षको उमेरमा आफूभन्दा 5 वर्ष जेठो केटालाई एउटा रातो गुलाबका लागि आफ्नो चुम्बन बेचेँ। हरेक दिन म बस स्ट्यान्डमा उभिँदा ऊ रातो बाइक चढेर आउँथ्यो। एक दिन उसले रोक्यो, आफ्नो हेलमेट उतार्यो र आफ्नो कर्ली कपाल मिलाउँदै मलाई हेरेर मुस्कुरायो। भ्यालेन्टाइन डेको दिन उसले मलाई एउटा रातो गुलाब दियो अनि आफ्नो बाइकमा राखेर एउटा अँध्यारो कोठामा लग्यो। हामी हिँडिरहँदा उसले पुल टेबलमा रहेका मानिसहरूलाई हेऱ्यो। उसले मलाई यसरी चुम्बन गर्यो मानौ कोठामा अरू कोही छैनन्, मानौ म एक वस्तु हुँ र मानौ मेरो ओठको मात्रै उसलाई मतलब छ। म त्यहाँ निसहाय भएर उभिएँ। उसले मेरो बक्सी स्थल समात्यो र ओठबाट मेरो जीवन चुस्यो। ऊ एउटा दुष्ट मुस्कानसहित पछाडि फर्कियो, आफ्नो रियाल र मेरो रगत बाहुलाले पुछ्यो अनि मलाई मातेको रातो आँखाले हेऱ्यो। मेरो पहिलो चुम्बन। श्रृङ्खलाले अन्तिममा लेखेकी छन्, तर उसले मलाई पक्कै मन पराउँथ्यो, किनकि भ्यालेन्टाइन डेमा उसले मलाई रेड रोज दिएको थियो। स्ट्याटसको मुनि उनले me too, we deserve better, rape लगायतका ह्यासट्याग प्रयोग गरेकी छन्। यो आफ्नो वास्तविक अनुभव नभएर साहित्य मात्रै हो भन्ने छनक उनले यसमा कतै दिएकी छैनन्। त्यसैले कतिपय व्यक्तिहरू झुक्किए। उनीहरूले आफ्नो पीडादायी अनुभव सेयर गर्ने हिम्मत गरेको भन्दै सराहना पनि व्यक्त गरे। तर उनका पुराना पोस्ट हेरिरहेकाले भने यो उनको साहित्य मात्रै हो भन्ने बुझे। यसरी मान्छेलाई झुक्काउन पाइन्छ त? अनलाइन खबरबाट श्रृंखला खतिवडालाई फोन गयो। उनले भनिन्, मैले पहिलेदेखि नै यस्तै लेख्दै आएकी छु। यसबाट मैले आफ्नो लेखनको तलतल मेटाउने मात्रै नभएर महिला हिंसा विरुद्ध जागरण पनि होस् भन्ने सोचेकी हुँ। तर कतिपयमा भ्रम पर्न गएको भए म क्षमा चाहन्छु। खैर, श्रृङ्खलाको यो घटना वास्तविक अथवा अवास्तविक जे भए पनि उनको लेखन शैली भने दमदार लाग्यो है। कि कसो, तपाईँलाई यस सामग्रीमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।